एमाले अध्यक्ष ओली रक्षात्मक, अमेरिकालाई पत्र पठाउन संसदीय समितिको निर्देशन। ओलीसँग गृह र कानुन मन्त्रीको वार्ता, के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। ओली भेट्न पुगे बालकृष्ण खाँड। जसपा अध्यक्ष उपेन्द्र यादवलाई हटाउने तयारीमा बाबुराम भट्टराई। भारतको सेना भर्तीको नयाँ योजना अग्निपथ विरुद्ध चर्कियो आन्दोलन, एकको मृत्यु, कैयौं स्थानमा रेलमा आगजनी। सुदूरपश्चिम विश्वविद्यालयमा यसै वर्ष चिकित्सक शास्त्र संकायको सुरुवात गर्छौं प्रधानमन्त्री देउबा। विदेश पठाइदिने प्रलोभनमा 21.5 लाख ठग्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। धोरपाटन आउनेको संख्या बढ्यो, राजस्व पनि वृद्धि। बिक प्रहार गरी हत्या गर्ने व्यक्ति प्रहरीले पक्राउ गर्यो। संसदीय समितिमा भीम रावल र परराष्ट्र मन्त्री नारायण खड्काबीच चर्काचर्की, झन्डै हात हालहाल। प्रधानमन्त्री देउबाले जनप्रतिनिधिलाई भने जनताको भावना र चाहना अनुसार काम गर्नुहोस्। करको दरमा अर्थमन्त्रीले चलखेल गरेको कमल थापाको आरोप। एसपीपी सुशील कोइरालाको निर्णय हो भन्दै जङ्गिए एमाले अध्यक्ष ओली। शेरबहादुर देउबाजी जालझेल र षड्यन्त्र बिना कहिले प्रधानमन्त्री बन्नु भएको छ भन्दै प्रश्न गरे ओलीले। एसपीपी अगाडि बढाउने केपी ओली हुन्, वामदेव गौतम बीचमा छिरे। सैन्य सम्झौतामा जोडिने कुरा नेपाली सेनालाई स्वीकार नहुने प्रधान सेनापति प्रभु शर्माको भनाई। बहिनीद्वारा खुकुरी प्रहारबाट दिदी गम्भीर घाइते, उपचारमा निकै सकस। गृह मन्त्रालय र निहारीका बीच 5 बुँदे सहमति। डीएनए परीक्षण गर्ने भएपछि तोडिन अनसन। विवाह भोजमा झगडा हुँदा खुकुरी प्रहार गर्ने 3 जनालाई प्रहरीले पक्रियो। आफू प्रधानमन्त्री हुँदा सेनाले अमेरिकाले पत्र लेखेको बारे ओली किन मौन? बाँकी एमाले नेताहरू दोषारोपणमा एक अर्कालाई आरोप लगाउँदै एसपीपीमा एमाले आफै धामे आफै झाँक्रीको जस्तो व्यवहार गर्दै। अमेरिका भ्रमणमा मेरो तहबाट कुनै सम्झौता हुने कार्यक्रम छैन, प्रधान सेनापति शर्मा। प्रधान सेनापतिलाई प्रदीप कुमार गेवालीको प्रश्न, एसपीपीका लागि कसले एथोराइज गरेको थियो? एसपीपीको च्याप्टर क्लोज भयो, अब नखोतलौं परराष्ट्र मन्त्री खड्का। नेपालको संवेदनशीलता अनुसार नचल्नेलाई रोक लगाउनुपर्छ, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल। पश्चिम नवलपरासी तुरिया खोलाको डाइभर्स बगायो, जोखिम बढ्दै तेस्रो प्रयासमा भित्रिएको 51 केजी हिरोइन बरामद। फेरि बढ्यो पेट्रोलको मूल्य, डिजेलको मूल्य पनि बढ्यो, के कतिले वृद्धि भयो यसबारे जानकारी। पेट्रोल प्रति लिटर कति पुग्यो त? बालिकालाई करणी गरेको आरोपमा वडा सदस्य पक्राउ। मोटरसाइकल दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु। भारी वर्षाका कारण नारायणगढ मुगली सडक खण्ड अवरुद्ध, पहिरोमा परी सासू बेहरी बेपत्ता। सिरिजगाउँमा पहिरोले पुरिँदा 2 जनाको मृत्यु। वर्षाले सिङदिङका विद्यालय अवरुद्ध। र एसई परीक्षा र कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई ठूलो खबर, रिजल्ट कहिले आउँदैछ यसबारे सम्पूर्ण जानकारी। दशरथ चन्द राजमार्गमा टिप्पर दुर्घटना, 4 जनाको अवस्था निकै नाजुक, पल्सा छुट्ने बारे ठूलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्बन्धित कागजातहरू सरकारसँग माग गरेको छ। शुक्रबार बसेको बैठकका दौरान समितिले एसपीपीसँग सम्बन्धित कागजात पत्र उपलब्ध गराउन नेपाल सरकार र परराष्ट्र मन्त्रालयले निर्देशन दिएको समिति सभापति पवित्रा निरौला खरेलले जानकारी दिएकी छिन्। उनका अनुसार समितिले परराष्ट्र मन्त्री डा नारायण खड्का, प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण शर्मा लगायतसँग एसपीपी बारे छलफल गरेर सरकार समक्ष सम्बन्धित कागजात माग गरेको हो। समितिले परराष्ट्र नीति विपरीत गएर कुनै पनि सैन्य एवं सामरिक महत्त्वका विषयमा नेपाली सेनाले सहभागिता जनाउन नहुने भनी सरकारलाई सचेत समेत गराएको सभापति निरौलाको भनाइ छ। समितिले अमेरिका भ्रमण र एसपीपीका बारेमा एसपीपीका विषयमा उठेका प्रश्नहरूको जवाब दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई भोलि आइतबार बस्ने समितिको बैठकमा समेत बोलाइएको छ। यो विषयमा प्रश्न पार्न हामीले समिति बैठकमै प्रधानमन्त्रीलाई निमन्त्रणा गरेका छौँ। उनले भनिन्, अमेरिका भ्रमण कस्तो हो, के का लागि हो र एसपीपीका विषयमा आइरहेको जिज्ञासा मेटाउन प्रधानमन्त्री देउवाले जवाब दिनुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पिक प्रहार गरी हत्या गर्ने एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बाह्रको कलैया उपमहानगरपालिका 9 बस्ने 72 वर्षीय अहमद मिया चुडीहारको हत्या गरेको अभियोगमा सोही ठाउँका 31 वर्षीय बजरङ्गी शाह तुरहारलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आम बगैँचामा रहेको फुसको छाप्रो घरमा हत्या गरी ढोकामा बाहिरबाट तालचा लगाइराखेको अवस्थामा अहमदको शव गत जेठ 27 गते दिउँसो फेला परेको थियो। अनुसन्धानको क्रममा बजरङ्गीले हत्या गरी मृतकसँग भएको मोबाइल तथा नगद समेत खोसी भएको खुल्न आएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। उनीमाथि ज्यान सम्बन्धी कसुर मुद्दामा जिल्ला अदालत 12बाट 5 दिनको म्याद थपेर अनुसन्धान सुरु भइरहेको प्रहरीले जनाएको छ। साथै यता सशस्त्र प्रहरीले हिजो शुक्रबार सप्तरीबाट अवैध तेलसहित भारतीय नम्बरको ट्रक नियन्त्रणमा लिएको छ। हनुमान नगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेज स्थित पूर्व पश्चिम सडक खण्डबाट 1500 टिन रिफाइन्ड आल्मुनियम तेल बरामद गरेको सशस्त्र प्रहरी निरीक्षक किसान मान तामाङले जानकारी दिएका छन्। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको UP 75 M 3695 नम्बरको ट्रकबाट अवैध तेलका साथै ट्रक चालक भारत उत्तर प्रदेशको कानपुर प्रान्त देहनका 38 वर्षीय अवध बाबु र सहचालक 23 वर्षीय धीरज कुमार पनि नियन्त्रणमा लिएको तामाङले बताएका छन्। तेलको बजारको मूल्य करिब 45,96,000 रुपियाँ रहेको छ। नियन्त्रणमा लिएको ट्रकको मूल्य 55 लाख र तेलको मूल्य 54 लाख गरी 96,000 रुपियाँ 54,96,000 रुपियाँ राखेर तेलसहित ट्रकलाई आवश्यक अनुसन्धानका लागि राजविराज भन्सार कार्यालय बेलैमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधान सेनापति प्रभुराम शर्माले आफ्नो अमेरिका भ्रमणमा कुनै पनि सम्झौता गर्ने कार्यक्रम नरहेको स्पष्ट पारेका छन्। आज शुक्रबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समिति अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे स्पष्ट पार्दै सेनाले सैन्य गठबन्धनको सम्झौता नगरेको बताएका हुन्। साथै एसपीपी सम्बन्धी बाहिर आएको कागजात पनि सरकारी नभएको उनको भनाइ छ। एसपीपीको डकुमेन्ट सरकारी होइन, यसमा हाम्रो संलग्नतामा छैन। यो कुनै प्रकारको बाहिर आएको हुन सक्छ। अमेरिका भ्रमणमा मेरो तहबाट कुनै पनि सम्झौता हुने कार्यक्रम छैन, उनले स्पष्ट पार्दै भनेका छन्। प्रधान सेनापति शर्मा संयुक्त राज्य अमेरिकाको औपचारिक निमन्त्रणमा असार 13 गतेदेखि 17 गतेसम्म अमेरिकाको वासिङटन सिटी पुगेर फर्कने कार्यक्रम तय भएको छ। त्यस्तै सेनाले अमेरिकी दूतावासलाई लेखेको पत्र पनि साँचो भएको प्रधान सेनापति शर्माले स्पष्ट पारेका छन्। सेनाले लेखेको चिठी बाहिर निस्केर सनसनी फैलाएको वाला सत्य हो। 27 अक्टोबर 2015मा लेखेको हो। नेपालमा भर्खर भूकम्प आएर 27 देशबाट सैनिक आएर मित्र राष्ट्रका सैनिक गैर सैनिक आएको उल्लेख गरिएको साँचो हो। यो चिठीको सैन्य गठबन्धन हुन होइन, यो चिठी लेख्दैमा सैन्य गठबन्धन हुने कुराको म विरोध गर्न चाहन्छु, शर्माले भनेका छन्। अमेरिकाको युटा राज्यबाट सहयोग सामग्री लिन सहज हुने भएकाले त्यसपछि पनि दुईवटा चिठी लेखिएको शर्माले बताएका छन्। पछि दुईवटा चिठी पनि लेखिएको हो। अमेरिकी सरकारबाट युटा राज्यको एसपीपी सामग्री दिनका लागि अमेरिकी सरकारले एसपीपीबाट दिने र सजिलो हुने भनेपछि मानवीय सहयोग नेपालमा ल्याउन लेखिएको चिठी भएको उनले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल आफ्नो असंलग्न परराष्ट्र नीतिमा अगाडि बढ्न तयार हो कि होइन भन्ने स्पष्ट हुन जरुरी रहेको बताएका छन्। शुक्रबार अन्तर्राष्ट्रिय समितिको छलफलका क्रममा नेता नेपालले एसपीपी विवादमा आएको बताएका छन् भने एसपीपी बारे छलफल गर्नुपर्ने उनको माग छ। 2072 कार्तिक 10 गते भएको रहेछ। कुन प्रधानमन्त्री र रक्षा मन्त्रीको पालामा भएको भन्ने स्पष्ट हुनुपर्छ। को जोडिने को नजोडिने यथार्थ हुनुपर्छ। अर्को कुरा, नेपाल आफ्नो असंलग्न परराष्ट्र नीतिमा अगाडि बढ्न तयार हो कि होइन भन्ने स्पष्ट हुन जरुरी छ। हामीले खुट्टा कमाउने होइन, नेपालको संवेदनशीलता अनुसार नचल्नेलाई नेपालमा रोक लगाउनु पर्ने नेपालको भनाइ छ। एसपीपीसँगको संलग्नता के हो भन्नेमा सरकार स्पष्ट हुनुपर्ने नेपालले बताएका छन्। एसपीपीसँग संलग्नता के हो, दस्तावेजको वास्तविकता के हो, यो तथ्य स्पष्ट बाहिर ल्याउनुपर्छ। नेपाल कुनै पनि सैन्य गठबन्धनमा जोडिन सक्दैन भन्नका लागि अल्मलाउनु पर्ने आवश्यकता नरहेको समेत उनले औलाएका छन्।
उनले भने, प्रधानमन्त्रीले एसपीमा सही गर्ने भन्ने प्रश्नै उठ्दैन भन्नुभएको छ। कसैले भने पनि मान्दैन भन्ने उहाँको अडान सुनेर म खुसी भए। उत्तरी सीमामा तालिम गर्न दिने कुरै उठ्दैन भन्नुभएको छ। आफ्नो पार्टी एकीकृत समाजवादी राष्ट्रिय हितमा दृढ भएर उभिनुपर्छ भन्नेमा आफू प्रतिबद्ध रहेको नेपालले बताएका छन्। उनले भने, कुनै दबाब वा फकाएको आधारमा नसामा एक मिठाईमा नफकिकन राष्ट्रिय हितलाई ध्यानमा राखेर काम गर्नुपर्ने नेपालको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ताप्लेजुङको सिरिङ्गा गाउँपालिका 7 खेवाङमा पहिरोमा पुरिएर दुई महिलाको शव फेला परेको छ। वर्षासँगै गैराती 8:30 बजे झरेको पहिरोले स्थानीय विष्णु अधिकारीको घर पुरिएको थियो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी कैलाश राईले पहिरोमा पुरेका विष्णुकी आमा तुलसा र श्रीमती यशोदाको शव भेटिएको जानकारी दिएका छन्। विष्णु भने भागेर ज्यान जोगाउन सफल भएको प्रहरीले जनाएको छ। पहिरोले अधिकारीका दुईवटै घर बगाएको छ भने पशु पाए लगायत समेत पुरेको बताइएको छ। घटनाको थप विवरण आउन अझै बाँकी छ। अत्याधिक वर्षाका कारण जिल्लाका विभिन्न ठाउँमा पहिरो झरेको छ। लगातारको वर्षाले सडकमा पहिरो झरेपछि सिदिङवा गाउँपालिकाका सबै विद्यालय अनिश्चितकालका लागि बन्द गरिएका छन्। सडकमा ठाउँ ठाउँमा पहिरोले बाटो बन्द गरेपछि आवतजावतमा समस्या भएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रुद्र बेगाले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालिकालाई करणी गरेको आरोपमा जनप्रतिनिधि पक्राउ परेका छन्। त्रिवेणी गाउँपालिका 6 का वडा सदस्य 35 वर्षीय मोहन केसी पक्राउ परेका हुन्। गत जेठ 30 गते केसीले बालिकालाई जबरजस्ती करणी गरेको उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। केसीलाई पक्राउ गरी रोल्पा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी यता भने गुल्मीमा कक्षा 3 मा अध्ययनरत गर्ने छात्राले यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक नै पक्राउ परेका छन्। जिल्लाको रुरु क्षेत्र गाउँपालिका 3 को प्रतिभा आधारभूत माध्यमिक विद्यालयका शिक्षक रामहरि गेवालले कक्षा 3 मा अध्ययन गर्ने बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आरोपी शिक्षकले जेठ 17 गते दिउँसो स्कुल समयमा अस्वाभाविक यौनजन्य कार्य गरेको भनी परिवारले दिएको उजुरीका आधारमा बिहिबार पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिएका हुन्। आरोपी शिक्षकलाई बाल यौन दुर्व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्ने तयारी गरेको गुल्मी प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले अश्लील गाली गलोज गरेको अडियो बाहिरिएको छ। अन्नपूर्ण पोस्टले सामाजिक सञ्जालमा सार्वजनिक गरेको अडियोमा प्रेम आलेले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीलाई पटक पटक फोनमा र अर्को पटक कार्यकक्षमै अश्लील गाली गरेर कुटपिट समेत गरेका छन्। पहिलो अडियोमा आलेले फोनमा अधिकारीलाई अपशब्द प्रयोग गर्दै गाली गलोज गरेको सुनिन्छ। दोस्रो अडियोमा तथानाम गाली गर्दै हातपात समेत गर्न खोजेको र त्यहाँ रहेका तेस्रा व्यक्तिले रोक्न खोजेको पनि आवाज सुनिन्छ। मन्त्री प्रेम आलेले केही व्यक्तिलाई नेपाल एयरलाइन्समा जागिर लगाउन सिफारिस गरेको र नमानेपछि आक्रोश भएको बताइएको छ। यसअघि पनि भारतमा बस्ने एक नेपाली युवकलाई गाली गलोज गर्दै उनलाई जहाँको त्यहीँबाट उठाइदिने चेतावनी दिएर चर्चामा आएका थिए। आले एकीकृत समाजवादी पार्टीबाट सरकारमा सहभागी भएका मन्त्री हुन्। केही दिन अघि पार्टीले मन्त्री परिवर्तनका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई सूची पठाए पनि मन्त्री परिषद भने अहिलेसम्म हेरफेर हुन सकेको छैन। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले कम्युनिस्ट पार्टी एकताबद्ध गर्ने अभियान चलाउने भएका छन्। उनले राष्ट्रिय सभाको बैठकमा बोल्दै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने अभियान केही समयमै घोषणा गर्ने बताएका हुन्। उनले भने, म कुनै पार्टीमा छैन, कम्युनिस्ट पार्टी एक हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले मैले कुनै नेताको बारेमा टिक्का टिप्पणी गरेको छैन। हामीले ऐतिहासिक अवसर प्राप्त गरेका थियौँ। नेपाललाई समृद्ध समाजवादलाई पुर्याउने औजार नेकपा थियो। जनताले पनि विश्वास गरेका थिए र तर पार्टीभित्रको समस्याले पार्टी विभाजित भएर तीन टुक्रा भएको गौतमको भनाइ छ। नेकपा विभाजनपछि उनी एमाले र माओवादीतर्फ नलागी तटस्थ बसेका छन्।